प्रधानाध्यापक श्री गायत्री सापकोटाज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि प्रदेश नम्बर 3 का श्री दीपक निरौलाज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि वडा अध्यक्ष, यसै वडा नम्बर 6 का अध्यक्ष, वडा अध्यक्ष श्री नवीन केसीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन। विशेष अतिथि पाहुनाहरू विदेशबाट पाल्नुभएका हाम्रो विद्यालय तथा विद्यार्थी विद्यालयलाई सहयोग गर्न पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते। This dollar. So, तपाईँ 3, 7, 5, 4 dollar. तपाईँ. Now, making whiteboard 8. Whiteboard.
설명 좀 해줘.
Making whiteboard. 예.
가서 저 통역 좀 해줘. 통역 좀.
5, 2 달러. 오케이. 하고 after year 달러. 그러면 요게 총 500 달러 donation. 잠깐만요. 내려놓고. No.
पहलमा उहाँ आफू यहाँ बसिरहेको कारणले गर्दाखेरि यहाँको स्थानीय ठाउँलाई केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले आफ्नो सम्बन्ध भएको हिसाबको कारणले गर्दा कोरियन साथीहरूसँग जुन खालको सहयोगको व्यवस्थापन गर्नुभएको छ, गत वर्ष पनि उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। भाइ बहिनीहरूले लेख्नको लागि प्राप्त भएको यो कपी जुन तपाईँले पाइरहनुभएको छ, उहाँहरूले नै गत वर्ष आएर सहयोग गर्नुभएको थियो। यो वर्ष पनि उहाँहरूले हामीलाई केही आर्थिक सहयोग गर्नुभएको छ। हामीलाई व्हाइट बोर्डहरू उपलब्ध गराउनु भएको छ, अन्य कतिपय कुराहरू पनि उपलब्ध गराउनु भएको छ। यो खालको जुन खालको सहयोग नेपालका विद्यार्थीहरूलाई पढ्नको लागि, पढ्ने वातावरण बढ्नको लागि कोरियाबाट तपाईँले आएर आफूले कमाएका केही रकमहरू चाहिँ हाम्रा लागि सम्झेर जुन सहयोग गर्नुभएको छ हाम्रा भाइ बहिनीहरूको लागि, म हाम्रो देशको सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, म स्थानीय सरकार नगरपालिकाको तर्फबाट र सबै विद्यालय परिवारको तर्फबाट तपाईँ कोरियन वासीहरू र कोरियन साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले गर्नुभएको यो सहयोग हामी सधैँ सम्झनेछौँ। कोरिया आफै पनि गौतम बुद्धसँगको धर्मसँग नजिक रहन्छ, अन्य धर्महरूको सँगसँगै बुद्धसँग सम्बन्धित हुन्छ। नेपाल आफैमा शान्तिको दूतको रूपमा रहेको छ। यो लुम्बिनी जहाँ गौतम बुद्ध जसले संसारभरि चाहिँ शान्ति छाओस् भन्ने चाहेको छ र कोरिया द्वीपको चाहिँ जुन शान्तितर्फ उन्मुख भइरहेको कोरिया द्वीप छ, यसको म शुभकामना चाहन्छु र तपाईँहरूले हामीलाई गर्नुभएको सहयोगको हामी सम्मान गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
अभिभावकजीहरू अनि हाम्रा प्यारा प्यारा विद्यार्थीहरू, सबैलाई नमस्कार। हाम्रो अतिथिहरूले हेल्प गरेको विगत सालमा पनि गर्नुभएको थियो। उहाँहरूको सहयोगले हाम्रो विद्यार्थीहरू कापी पेन्सिल धेरै धेरै कुराहरू पाउनुभयो, धेरै हेल्प भयो, धेरै खुसी हुनुहुन्छ। आगामी पनि हजुर अहिले पनि गर्नुभयो, अझ पनि हजुरहरूले धेरै सहयोग गर्नुहुन्छ भनेर धेरै धेरै हामीलाई आश छ है। अब धेरै त के भनौँ होइन, धेरै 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 तपाईँहरूलाई धेरै धेरै धेरै।